औषधि उद्योगीहरू धेरैको गुनासो के छ भने यो देश चाहिँ तपाईँले पनि अलि उठाउनुभयो, मैले यसमा अझै व्याख्या खोजेको। हाम्रो अब यसै पनि अर्थतन्त्रका हिसाबले भन्ने हो भने उद्योग मैत्री, बजार मैत्री, खुल्ला बजार अर्थतन्त्र नै हामीले अहिले अवलम्बन गरिराखेका छौँ। त्यसका बावजुद पनि किन उद्योगहरूको चाहिँ अब औषधि उद्योग र साथसाथै अब अहिले पछिल्ला समय केही यो निर्माण सामग्रीका उद्योगहरू फस्टाए पनि अन्ततोगत्वा उद्योगको त्यति फस्टाएको जस्तो नेपालमा देखिँदैन। यसका कारणहरू के होलान् तपाईँ एउटा उद्योगीका रूपमा?
सरल कुरा छ, यो देशमा बन्न सक्ने सामानहरू, जुनसुकै वस्तुहरू विदेशबाट आयात गर्न कम गर्नुपर्छ। सरल कुरा हो। यो देशमा यति धेरै चाहिँ जुत्ता उद्योग छ, तैपनि हामी विदेशबाट जुत्ता आयात गरिरहेका छौँ। यो देशमा यत्रो गार्मेन्ट्स चाहिँ विकास भएको छ, तैपनि हामी बाहिरबाट आयात गरिरहेका छौँ। अलिकति राष्ट्रियताको सोच सरकारले पनि राख्नुपर्छ र यहाँ भएका जनताले पनि उपभोगको हिसाबमा राख्नुपर्ने अवस्था आइसकेको छ।
किन विदेशबाट यो त तपाईँहरूको औषधिकैमा पनि चाहिँ लगभग मलाई लाग्छ 2072-73तिर एकचोटि औषधि तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पालामा कति औषधिहरू ल्याउन आयात गर्नका निम्ति प्रतिबन्ध लाउने निर्णय भएको थियो। नेपालमा सफिसियन्ट भएका औषधिहरू, जस्तो 5वटा औषधि 5वटा कम्पनीले बनाउँछ भने त्यो औषधि ल्याउनलाई चाहिँ तपाईँको रोक्ने बङ्गलादेशको पनि नीति रहेछ। त्यो त तपाईँहरूको फाइलै हराएछ होइन पछि?
यो अब
अलि सम्झौँ न यसमा भनेर कि।
यस्ता खालका नीतिहरू आए, तर नीति आएको छ। मैले तपाईँलाई 2052 सालमै चाहिँ 1998मा औषधि सम्बन्धी नीति बन्दाखेरि 10 वर्षभित्रमा नेपाललाई एसेन्सियल मोलिक्युलमा, अत्यावश्यक औषधिमा चाहिँ आत्मनिर्भर बनाउने भन्ने नीति लिएको थियो। अनि मैले त्यो यसो हेर्छु 2007मा, 2009मा र अहिले 2018मा चाहिँ त्यसको के विकास भयो भनेर हेर्छु। तर त्यसमा हामीलाई चाहिँ केही पनि विकास गरिएन। नियमनको हिसाबमा विकास गरियो होला, तर हामीलाई फेसिलिटेट गर्नुपर्ने कुरामा चाहिँ गरिएन। उद्योग विकास गर्नको लागि नीति कागजमा लेखेर मात्रै हुँदैन, व्यवहारिक रूपमा हामीले त्यसलाई कहिले पनि लागू गर्न सकेनौँ। मैले यो देशमा उद्योगको, औषधि उद्योगको विकास गर्नको लागि नीतिगत निर्णय भएको छैन भन्दिनँ म, तर ती नीतिगत निर्णय कुनै पनि कार्यान्वयन भएका छैन। नीतिगत निर्णय गर्ने, कागजमा देखाउने र व्यवहारमा त्यसलाई चाहिँ नउतार्ने हाम्रो नेपाल सरकारको बानीको कारणले गर्दा नै हामी विकास हुन नसकेको।
यसमा तपाईँलाई लाग्दैन नेपालमा पोलिटिकल कमिटमेन्टका साथसाथै यो ब्युरोक्रेसीको पनि अलि बढी चाहिँ तपाईँको चलखेल भनौँ या त्यो शब्द भन्न मिल्छ मिल्दैन, ब्युरोक्रेसीले पनि त्यति सहयोग नगरेको हो उद्योगलाई?
यो समग्र यो प्रणाली नै, मैले यो त्यो पनि भनिनँ, यो समग्र प्रणाली नीतिगत निर्णयदेखि लिएर त्यसलाई लागू गर्ने निकाय, तल्लो निकायसम्म पनि समन्वय पनि नहुने र विकास गर्नुपर्छ भन्ने सोच पनि नहुने नै हो।
मैले प्रशासकहरूसँग कुरा गर्दा, औषधिसँग सम्बन्धित प्रशासकहरूसँग कुरा गर्दा उनीहरूको दृष्टिकोण औषधि उद्योगीहरूप्रति समग्र कोही व्यक्तिभन्दा पनि समग्र उद्योगी, औषधि उद्योगीहरूप्रति कतै न कतै आशंकाको दृष्टिकोण भएको जस्तो पाउँछु कि जस्तो यिनीहरूले असाध्यै धेरै कमाइरहेछ पैसा होइन, औषधिमा चाहिँ असाध्यै धेरै नाफा छ होइन, औषधिमा 5-7 गुणासम्म 7 गुणासम्म नाफा छ भनेर एकजना मन्त्रीले सार्वजनिक कार्यक्रममै बोल्नुभयो एउटा समयमा। भनेको त्यो तपाईँहरूले बुझाउन नसके कि उहाँहरूले नबुझे कि उहाँहरूले भने सत्य कि तपाईँहरूले भने असत्य कि के हो खास कुरा?
म नबुझेको नि भन्दिनँ, म धेरै बुझेको भन्छु। उहाँहरूले नबुझेर त यस्तो कुरा भन्नै सक्नुहुन्न, नाफाको कुरा गर्नै सक्नुहुन्न, धेरै बुझेर हो उहाँहरूले। उहाँहरूलाई के लाग्छ भने यो औषधि उद्योग चाहिँ एउटा सामान्य सिमेन्ट उद्योग, एउटा सामान्य काठ उद्योग भनेको जस्तो सोच्नुहुन्छ उहाँले। यो औषधि चाहिँ आउँदादेखि एउटा चाहिँ बिरामीले उपभोग गर्दासम्म चाहिँ यसको क्वालिटी मेन्टेन गर्नुपर्छ भन्ने कुरा र त्यो सबै मेन्टेन गर्नको लागि चाहिने भनेको खर्च नै हो, लगानी नै हो र त्यसमा कस्ट पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। उहाँहरूले के सोच्नुहुन्छ, यति पैसामा र मटेरियल आउँछ र यति पैसामा प्याकिङ मेटेरियल आउँछ, औषधि यति बन्छ। त्यो औषधिको सेल्फ लाइफ जति छ त्यो सेल्फ लाइफ हुँदासम्म त्यो औषधिमा एउटा उद्योगीले लगानी गरिरहेको हुन्छ। कुनै औषधि उत्पादन भएर 2 वर्षको समय छ भने त्यो 2 वर्षभरि त्यो औषधि उद्योगीले त्यसको टेस्ट गर्ने, त्यो ठिक छ कि छैन, बजारमा गएको ठिक छ कि छैन, कन्ट्रोल स्याम्पल ठिक छ कि छैन, बिग्रेको छ भने कसरी फिर्ता लिएर आउने, त्यसलाई चाहिँ कसरी डिस्पोज गर्ने र फिर्ता भएर आइसकेपछि पनि त्यसलाई कसरी डिस्पोज गर्ने, पब्लिकलाई हार्म नहुने गरी कसरी त्यसलाई चाहिँ डिस्पोज गर्ने भन्ने कुरामा समेत चाहिँ औषधि उद्योगीले लगानी गरिरहेको अवस्था हुन्छ। तसर्थ यो उहाँहरूले नबुझेर होइन, धेरै बुझेको कारणले गर्दाखेरि उहाँहरूले यसरी भन्नुभएको छ।
त्यसो भने अब यो मैले औषधि व्यवस्था विभागको महानिर्देशकसँग पनि यो पडकास्टमा कुरा गरेँ अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने नेपाली औषधि उद्योगलाई प्रवर्धन गर्ने सन्दर्भमा औषधि व्यवस्था विभाग सदैव सकारात्मक छ, तर नेपालका औषधि उद्योगीहरू चाहिँ एकातिर सरकारलाई देखाउने, गाली गर्ने वा भनौँ न असन्तुष्टि जाहेर गर्ने र अर्कोतिर चाहिँ कतै न कतै अप्राकृतिक ढङ्गको बजारमा काम गर्ने, अलिकति बजारलाई अस्वस्थ बनाउने, होइन, समान खालका औषधिहरू मा चाहिँ तपाईँको अस्वस्थ प्रतिस्पर्धा गर्ने, नयाँ रिसर्च एन्ड डेभलपमेन्टमा भन्दा पनि जुन बजारमा चलिराखेको छ त्यही औषधि मात्रै थपिराख्ने जस्ता यावत समस्याहरू देखाउने गर्नुहुन्छ। तपाईँले आफूले चाहिँ नेतृत्व गरिरहेको संस्था र त्यस अन्तर्गतका औषधि उद्योगीहरूमा देखेका आन्तरिक समस्याहरू पनि त होलान्, जुन कति भन्न नमिल्ला, भन्न मिल्ने के के छन्?
होइन, म एउटा कुरा के भन्छु भने दुईटा चिजमा औषधि व्यवस्था विभागले आफूलाई रोक्नुपर्छ। एउटा ऐनले दिएको औषधिको मूल्य, नेपाल सरकारले औषधिको मूल्य तोक्ने हो भने राजपत्रमा प्रकाशित गरेर औषधिको मूल्य तोक्नुपर्छ। दोस्रो कुरा, यो बजारको विषयमा उहाँहरूले गफ गर्नुभन्दा क्वालिटीको विषयमा गफ गर्दाखेरि राम्रो हुन्छ। नेपाल सरकारले हामीले जहिले पनि भन्छ तपाईँहरूको चाहिँ बजारको प्रतिस्पर्धा यस्तो छ उस्तो छ भन्ने कुराहरू धेरै सुनिन्छ। बजारमा के छ भन्ने कुरा नजानुस् न। हामीले यो देशमा औषधिको मूल्यको कुरा गर्दाखेरि कुन देशभन्दा सस्तो दिनुपर्ने हो? भारतभन्दा सस्तो दिनुपर्ने हो कि बङ्गलादेशभन्दा सस्तो दिनुपर्ने हो कि कुन देशभन्दा सस्तो दिनुपर्ने हो? हाम्रो उत्पादन लागत कुन देशभन्दा सस्तो छ? हाम्रो म्यान पावर आज सस्तो छ, हामीसँग र मेटेरियल सस्तो छ, हामीसँग के टेक्नोलोजी सस्तो छ, हामीसँग हामीले उत्पादन गरेका छौँ। र उद्योगले आजको दिनमा कुन देशभन्दा सस्तो दिने हामीलाई व्याख्या गरिदिनु पर्यो। हामी यसै चाहिँ टेबलमा बसेर यो देशभन्दा सस्तो, यो देशको मूल्यभन्दा यस्तो, नेपालमा चाहिँ औषधिको मूल्य बढी भयो भनेर हापाचट गफ गरेर हुने अवस्था छैन। यसमा संवेदनशील हुन जरुरी छ। आजको दिनमा उद्धवजी, हामी भारतभन्दा सस्तोमा औषधि दिन सक्छौँ तपाईँलाई लाग्छ? भारत जस्तो देश जो विश्वको जेनेरिक मेडिसिनको फोर्थ लार्जेस्ट म्यानुफ्याक्चरर हो, विश्व बजारमा उपस्थिति छ उसको, त्यो देशभन्दा कम मूल्यमा हामीले यो देशमा औषधि उत्पादन गरेर दिन सक्छौँ भन्ने कुराको सोच पहिला हटाउनु पर्यो। त्यस पछाडि मात्रै हामीले चाहिँ अरू कुरामा विकास गर्न सक्छौँ। सस्तोले विकास हुँदैन र बन्नै नसक्ने सस्तो त हुनै सक्दैन नि। यो त सम्पूर्ण रूपले उद्योगलाई चाहिँ प्रश्रय नदिने खालका वाक्यांशहरू हो।
त्यो त हो, तर केही न केही समस्या त औषधि उद्योगीहरूमा पनि होला नि।
म देख्दिनँ। हामी चाहिँ विश्व स्तरमा जुन हिसाबले औषधिहरू बनिरहेका छन् त्यही हिसाबले नै हामी बनाइरहेका छौँ।
हामी क्वालिटीमा पनि समस्या छैन?
छैन, नेपाली औषधि उद्योगको क्वालिटीमा समस्या छैन।
एकाध कम्पनीहरूको त फेरि बदनामी पनि भएको छ समयक्रममा।
यस्तो हो उद्धवजी, मैले अहिले अघि नै भनिसकेँ, औषधि उद्योगले उत्पादन गरेर मात्रै सम्पूर्ण रूपले त्यो औषधि जनतासम्म पुग्दाखेरि त्यति नै स्तरको रहन्छ भन्ने निर्धारण हुँदैन। हामीले उत्पादन गर्दाखेरि सबै प्रक्रिया गुणस्तर चाहिँ मेन्टेन गर्नको लागि अपनाए तापनि त्यसको बिचमा जाँदाखेरि ट्रान्सपोर्टेसनमा, त्यसलाई राख्ने, ह्यान्डलिङमा, खाने तरिकादेखि लिएर हरेक चिजले त्यसलाई असर गर्छ। र मैले भने औषधिको मूल्य भनेको एउटा औषधि र मेटेरियल किनेर लिएर आउँदादेखि चाहिँ त्यो पब्लिकले, जनताले खाँदासम्मको अवस्थासम्म त्यसलाई गुणस्तर चाहिँ कायम गर्नको लागि उद्योगले लगानी गरेको हुन्छ। तपाईँले केही रिकलका कुराहरू गर्नुभएका होला,